नमस्कार, म अर्जुन गेवाली। राजतन्त्र पुनर्स्थापना आन्दोलन संयोजन समितिका सदस्य दुर्गा प्रसाईले आफै गिरफ्तारी दिनुभएको छ। उहाँले आफै यसरी गिरफ्तारी किन दिनुभयो? चैत 15 गते जुन घटना तिनकुनेमा राज्य र प्रतिपक्षी माओवादीको घुसपैठद्वारा घटाइयो र त्यसलाई राजतन्त्र पुनर्स्थापना आन्दोलन संयोजन समिति र राजा ज्ञानेन्द्र शाहसँग जोडेर जुन रूपमा सत्ता पक्ष र प्रतिपक्षहरू अहिले जिम्मेवार विहीन रूपमा प्रस्तुत भइरहेका छन्, त्यो किन भइरहेका छन्? र दुर्गा प्रसाईलाई त्यसै दिन दुर्गा प्रसाईले गिरफ्तारी नदिएर अहिले किन दिनुभयो? यहाँनिर धेरै विषयवस्तु र धेरै रहस्यहरू छन्। यहाँबाट विशाल नेपाल अन्तर्गतको आसाम, जो कृत्य सुगौली सन्धिपछि त्यति बेलाको ब्रिटिस इन्डिया, हुन त त्यो नेपाली भूभाग नै हो, तर अहिले त्यो भारतले कब्जा गरेको छ। उहाँ आसाममा पुग्नुभयो र आसाममा पुगेर उहाँले आसाम प्रहरीलाई समक्ष आफू गइसकेपछि उहाँ नेपाल फर्कनु, यो किन उहाँले चाहिँ यस्तो गर्नुभयो? धेरैलाई यो विषय एउटा जिज्ञासाको विषय छ। जस्तै यहाँबाट उहाँ आसाम जानुभयो। आसाम जाँदाखेरि बाटोमा धेरै छन् तपाईँको झन् प्रहरी चौकीहरू, गाडी चेक गर्ने ठाउँहरू पनि धेरै छन्, होइन? ती सबै ठाउँहरू पार गरेर उहाँ आसाम पुग्नुभयो। सम्भवतः प्रहरीलाई त्यो जानकारी थिएन भन्ने कुरा त होइन। दोस्रो दुर्गा प्रसाईजी सामाजिक सञ्जालमा प्रारम्भदेखि नै क्रियाशील हुनुहुन्छ। तपाईँको प्रहरीले त्यसलाई हेर्ने हो भने सामाजिक सञ्जाल कहाँबाट चलाइएको छ भन्ने कुरा प्रष्ट रूपमा थाहा हुन्छ, किनभने उहाँ प्रत्येक दिन अपडेट हुनुहुन्छ, प्रत्येक घन्टा उहाँको सामाजिक सञ्जाल अपडेट छ। त्यसकारण पनि दुर्गा प्रसाईजी यो भागेको होइन। भागेको भए उहाँ किन आउनुहुन्थ्यो र? यहाँ के छ भने दुर्गा प्रसाईजीले आफूलाई सुरक्षा खतरा देख्नुभयो र उहाँले आफ्ना भारतमा रहेका सम्पर्क सूत्रहरू मार्फत जो उहाँ आसाम प्रहरी समक्ष समर्पण गरेर त्यस मार्फत जो उहाँ नेपाल फर्कनुभयो त्यो उहाँले सुरक्षाको लागि गर्नु। जस्तो यो किन छ भने योभन्दा पहिला एकजना दिनेश अधिकारी चरी भन्नेलाई, हुन त उहाँ नेकपा एमालेमै सायद आबद्ध हुनुहुन्थ्यो होला, इन्काउन्टर गरिएको थियो, सायद गृहमन्त्री त्यति बेला वामदेव गौतम हुनुहुन्थ्यो। त्यो खालको खतरा दुर्गा प्रसाईले महसुस गरेको हुनसक्छ। जस्तो त्यो खालको धारणा जस्तो स्वागत नेपालजी लगायतले राख्नुभयो, त्यसमा चाहिँ दम छ। किन दम छ भने एमाले र माओवादीभित्रका नेतृत्व पङ्क्तिको कमी कमजोरी, यिनीहरूले भ्रष्टाचार गरेर राखेको धन, यिनीहरूले लुटेर राखेको पैसा कुन ठाउँमा कहाँ कसरी लगानी लगाइएको छ भन्ने कुराको सबैभन्दा बढी जानकारी दुर्गा प्रसाईलाई छ। किनभने उहाँ हिजो माओवादीका वाइसेलहरूदेखि लिएर एमालेका युथ फोर्सहरूदेखि लिएर सबैसँग उहाँले राम्रो सङ्गत गर्नुभएको छ। त्यसले यिनीहरूको पैसा, यिनीहरूले गरेको राष्ट्रघात मार्फत प्राप्त गरेको वैदेशिक धन, कालो धन, त्यो कुन ठाउँमा कसरी लगानी लगाएको छ र कुन नेताको कति पैसा छ भन्ने कुरा उहाँलाई क्लियर थाहा छ। त्यसकारण बढी दुर्गा प्रसाईजीप्रति आक्रोशित जो छन्, जस्तो एमालेका महेश बस्नेत, सूर्य थापाहरू, होइन, जस्तो काङ्ग्रेसका केही पङ्क्ति, किन दुर्गा प्रसाईप्रति आक्रोशित छन्, विशेष गरेर तपाईँहरूले याद गर्नुहोला, शेरबहादुर पक्षधरहरू सबभन्दा बढी दुर्गा प्रसाईप्रति आक्रामक छन्। त्यो किन छन् भने काङ्ग्रेस सांसद सुनिल शर्मा पनि एउटा व्यवसायी हुनुहुन्छ, मेडिकल व्यवसाय नै हुनुहुन्छ र दुर्गा प्रसाई पनि मेडिकल व्यवसायी हुनुहुन्छ। उहाँहरू राष्ट्रिय पुँजीपति हो, दलाल पुँजीपति होइन। त्यसकारण उहाँहरूलाई बढी आक्षेप लगाउने भनेको दलालहरूले हो, हैन? किनभने राष्ट्रिय पुँजीपति नै हो, उहाँहरूले ब्याङ्कबाट ऋण लिनु भएको छ, त्यो ऋणको चाहिँ उहाँहरूले ब्याज तिर्नु भएको छ। ब्याज तिरिराखेकोलाई के भन्दा ब्याङ्क ठगेको भन्न चाहिँ मिल्दैन। उद्योग व्यवसाय गर्नेहरूले ब्याङ्कबाट ऋण लिएका हुन्छन्, नियमित त्यसको चाहिँ ब्याज तिरेका हुन्छन्। जस्तो सुनिल शर्माजीलाई जानकारी छ काङ्ग्रेसभित्र, जस्तो आरजु राणाहरूको कहाँ छ, जस्तो शेखर कोइरालाहरूको कहाँ छ लगानी, काङ्ग्रेसभित्रका भ्रष्टहरूको विषयमा सबभन्दा बढी जानकार सुनिल शर्मा हुनुहुन्छ भने माओवादी र एमाले भित्रका भ्रष्टहरूको पैसा र यिनीहरूले राष्ट्रघात गरेको, यिनीहरूले थुपारेको कालो धनको सबैभन्दा जानकार दुर्गा प्रसाई हुनुहुन्छ। त्यो जानकारी राख्ने दुर्गा प्रसाई यो राज्य व्यवस्था र यिनीहरूको विरुद्ध विद्रोह गरिसकेपछि सबैभन्दा खतरा उनीहरूले महसुस गरेका छन् र त्यो खतरा महसुस गरेको अवस्थामा दुर्गा प्रसाईले आफूलाई असुरक्षित केमा महसुस गर्नुभयो, यिनीहरूले इन्काउन्टर पनि गर्न सक्छन्। जस्तो विगतमा दिनेश अधिकारीलाई त्यसरी नै इन्काउन्टर गरियो। स्वयं उहाँ नेकपा एमालेसँग सायद आबद्ध हुनुहुन्थ्यो होला, यो तपाईँहरूलाई कति याद छ। त्यसकारण दुर्गा प्रसाईले उहाँ यहाँबाट भारत जानुभयो, उहाँले आफ्ना सम्पर्क सूत्रहरूसँग सम्पर्क गर्नुभयो। त्यसपछि त्यहाँको अब आसाम प्रहरीमा उहाँ समर्पण गर्नुभयो र उहाँले आफै गिरफ्तारी दिनुभयो। नेपाल प्रहरीले पक्राउ गरेको होइन। जो यहाँका रवि लामिछानेजीले भनेका जर्ज सोरोसको ओपन सोसाइटी देशी विदेशी एजेन्सीका पतित एजेन्टहरू जो 12 भाइ भनेर उहाँले भन्नुभयो, यो 12 होइन, यहाँ के भन्दा सयौँ भाइ छन्। नेपालका पत्रकार 99.9% देशी विदेशी एजेन्सीको जासुसी गर्ने अनुचरहरू छन् र उनीहरूले त्यो किसिमको समाचार सम्प्रेषण गर्छन्। उनीहरूले भने जस्तो प्रहरीले गिरफ्तार गरेको होइन, यो गिरफ्तारी दुर्गा प्रसाईले आफै दिएको। यो के भन्दा इन्काउन्टरको डरले उनीहरूले गिरफ्तार दिएको। जस्तो अहिलेका सबैभन्दा बढी किन आत्तिएका छन्, जस्तो काङ्ग्रेस एमाले र माओवादीका, जस्तो काङ्ग्रेसभित्र सबैभन्दा बढी अतालिएको देउवा आर्जु पङ्क्ति छ भने एमाले भित्र ओलीको डिप स्टेट घेरा र माओवादी केन्द्रभित्र प्रचण्ड र त्यही माओवादी वृत्तबाट अलग भएका बाबुराम प्रवृत्तिहरू सबैभन्दा बढी किन अतालिएका छन् भने यदि भोलि राज्य व्यवस्था अहिलेको भूराजनीति बदलावसँगै चेन्ज भयो भने उनीहरूले आफूलाई अत्यन्त असुरक्षित महसुस गरेका छन्। किनभने यिनीहरू क्रान्तिकारी होइन। तपाईँहरूले भन्नुभयो होला ओली प्रचण्डहरू क्रान्तिकारी हुनु भने यिनीहरू क्रान्तिकारी, जस्तो माओ सेतुङ क्रान्तिकारी हुनुहुन्थ्यो, उहाँले क्रान्ति गरेर चीनमा नयाँ जनवादी सत्ता स्थापना गर्नुभयो र चीनलाई उहाँले राष्ट्रिय स्वाधीनताको कोणबाट एउटा शक्तिशाली राष्ट्रको रूपमा उभ्याउनका निमित्त तत्कालीन जापानी साम्राज्यवादसँग आफ्नै देशका घरेलु आन्तरिक शक्तिसँग पनि कार्यगत एकता गरेर लड्नुभयो। जस्तो उहाँले च्याङकाइसेकसँग कार्यगत एकता गरेर के भन्दा जापानी साम्राज्यवादसँग लड्नुभयो र रक्षा गर्नुभयो। तर यहाँका कथित कम्युनिस्टहरू त्यो होइन, यहाँका कम्युनिस्टहरू भनेका लुटेराहरू, यी कम्युनिस्ट ट्रेडमार्कका लुटेराहरू किन हुन्, जस्तो प्रचण्डहरू अथवा ओलीहरू त्यसरी सङ्घर्ष गरेका होइन। जस्तो प्रचण्डहरू के हो भन्दा नोएडामा बसेर, रको हेडक्वार्टरमा बसेर उनीहरूले माओको आवरणमा पश्चिमी साम्राज्यवाद र डिप स्टेटको योजनामा हिंसा मचाए। जस्तो ओलीले त्यही गरे। तपाईँले जस्तो माओ सेतुङको छोरा उत्तर कोरियाको क्रान्तिमा माओ सेतुङको छोराले शहादत प्राप्त गर्नुभएको थियो। प्रचण्डका छोराछोरी कहीँ मरेका छन् तपाईँले देख्नु भएको छ? नेत्रविक्रम चन्दका छोराछोरी कहीँ मरेका, उनी अहिले एकीकृत जनक्रान्ति भनेर हिँडेका छन्। उनका छोराले तपाईँको झन् के भन्दा डक्टरी पढेका छन्, सायद बुहारी पनि डक्टर नै विवाह गरिदियो होला, होइन? तर एक थरी बेकुफहरू उनले चन्दा उठाएर कपिलवस्तुमा जोडेको खेतमा खेती गरेर त्यसलाई उनीहरूले के भन्दा चाहिँ तपाईँको झन् खेती गरेर उनीहरूले त्यसलाई उत्पादनसँग जोडिएको नाटक मञ्चन गरेर उनका छोराछोरी कहीँ मरेका छन्।
कृष्णबहादुर महराका छोराछोरी मरेका छन्, सुन तस्करी गर्दैछन्, तपाईँले हेर्नुभयो। रामबहादुर थापाका छोराछोरी मरेका छन्, सुन तस्करी गरेका छन्, तपाईँले देख्नुभयो नि। प्रचण्डको छोराको विगतको गतिविधि त तपाईँले देख्नुभयो होइन। अब प्रचण्डका अहिलेका छोरी र ज्वाइँहरूको तपाईँको चाहिँ गतिविधि त तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ। जस्तो जनार्दन शर्मादेखि लिएर वर्षमान पुनहरूको तपाईँको चाहिँ लुट त तपाईँहरूले देखिराख्नु भएको छ, यिनीहरूले गरेको भ्रष्टाचार, यिनीहरूले गरेको लुट, त्यसकारण यी क्रान्तिकारी होइनन् होइन, यी क्रान्तिकारी होइनन्। यी के हुन् भन्दा वास्तविक विदेशी शक्तिले नेपाल विरुद्ध प्रयोग गरेका यी के हुन् भन्दा लुटेराहरू हुन्। तर यिनलाई डिप स्टेट संसारमा पावरमा रहेको अवस्थामा यिनीहरूलाई त्यसलाई राजनीतिक रङ दियो, फरक त्यति मात्र। जस्तो केपी ओली क्रान्तिकारी होइनन् उनी, जस्तो जेलमा कहिलेकाहीँ जस्तो केशरबहादुर विष्टजीले भन्नुहुन्छ उनी राजनीतिक रूपमा होइन, उनी त एउटा अपराध गरेको उसमा जेल परेका हुन्, त्यो कुरा सत्य हो होइन। झापामा गरेको हत्या अपराधमा उनी जेल परेका, त्यो के भन्दा राजनीतिक घटनामा उनी चाहिँ जेल परेका होइन। उनी माओ त्सेतुङले जस्तो के भन्दा देशको स्वाधीनताको लागि क्रान्ति गरेका होइन, होइन। उनी त राष्ट्रघाती महाकाली सन्धि गर्नलाई, जस्तो माओ त्सेतुङ त जापानी साम्राज्यवादसँग लड्नका निमित्त च्याङ काइसेकसँग कार्यगत एकता गरेर देशको स्वाधीनताका लागि लड्नु। तर केपी ओली जस्ता पात्र जो कम्युनिस्ट ट्रेडमार्कभित्र छन्, उनी त 53 सालको राष्ट्रघाती महाकाली सन्धि गर्दाखेरि 1 खरब 20 अरब आम्दानी हुन्छ भनेर अभिव्यक्ति दिने मान्छे हुन्। योभन्दा पूर्व जति बेला नेकपा थियो करिब करिब 2/3को, त्यति बेला त्यो विभाजनका क्रममा भारतीय इन्टेलिजेन्स एजेन्सीका प्रमुख सामन्त गोयललाई स्वयं बालुवाटारको प्रधानमन्त्री निवासमा भेट्ने मान्छे हुन्, विदेशी गुप्तचर संस्थाको प्रमुखलाई। त्यसकारण यी कुनै क्रान्तिकारी होइन, यो त के भन्दा यिनीहरूको एउटा आवरण मात्रै हो। अब जो यिनीहरूले राष्ट्रघात गरेका छन् होइन, जस्तो जो यिनीहरूले भ्रष्टाचार गरेका छन्, अब किनभने धेरै कुराहरू आइसकेका छन्, चाहे गिरिबन्धु टी स्टेटको कुरा होस्, चाहे व्हाइट बडीको कुरा होस्, चाहे ललिता निवास प्रकरणको कुरा होस्, जस्तो एमालेको विष्णु पौडेलको ललिता निवास प्रकरणसँग जोडिएको कुरा हेर्नुहोस्, या पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईहरू जोडिएको कुरा हेर्नुहोस्। बाबुराम भट्टराईको माता तीर्थको 152 रोपनी जग्गा, त्यसमा पनि उनले चाहिँ के भन्दा दुरुपयोग गरेका छन्। त्यो भ्रष्टाचार मुद्दा पनि छ। त्यसकारण यिनीहरू सबैभन्दा बढी अतालिएका छन् होइन। किनभने भनिन्छ नि, साँपको खुट्टा, हाम्रो उखान छ नेपालीमा, साँपको खुट्टा साँपले देख्छ। र विशेष त एमाले र माओवादीका नेताहरूको सबैभन्दा बढी करतुत, सबैभन्दा बढी भ्रष्टाचार अपराधको विषयमा सबभन्दा बढी जानकार दुर्गा प्रसाई हुनुहुन्छ। त्यसकारण उनीहरू आत्तिएका छन् र यो अवस्थामा उनीहरूले उहाँमाथि इन्काउन्टर पनि गर्न सक्ने सम्भावना रहेको हुनाले उहाँले मानवाधिकारवादीहरूलाई गुहार्नुभयो। उहाँले सामाजिक सञ्जालमा दिनुभएको थियो, म मानवाधिकारवादी र अन्तर्राष्ट्रिय सङ्घ संस्थाको रोहबरमा म के भन्दा हाजिर हुन तयार छु, म भागेको छैन होइन। यो हो। अनि जस्तो विगतमा सायद दिनेश अधिकारीलाई जो इन्काउन्टर गरियो, उनले किन इन्काउन्टर गरियो? जस्तो उनले त्यो खालको के अपराध गरेका थिए? सम्भवतः मलाई लाग्छ त्यो पार्टीभित्र जुन पार्टीमा उनी आबद्ध थिए, विशेष त उनी एमालेमै आबद्ध थिए, दिनेश अधिकारी चरी भन्ने चाहिँ एमालेमै आबद्ध थिए, सायद त्यहाँभित्रको धेरै होइन धेरै अवैध कारोबारको बारेमा उनी जानकारी थिए र त्यस विषयमा उनले पार्टी नेतृत्वसँग बार्गेनिङ गर्न थाले, जसको परिणाम उनी इन्काउन्टरमा परे। सम्भवतः मलाई लाग्छ त्यति बेला गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो होइन, वामदेव गौतम हुनुहुन्थ्यो, त्यो समयमा उनी इन्काउन्टरमा परे। जो तपाईँहरूलाई कति याद छ। सम्भवतः दुर्गा प्रसाईले त्यो अवस्था देखेर होला उनले आफ्नो सुरक्षा खतरालाई ख्याल गर्दै उनी आफ्ना राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्पर्क सूत्रहरूसँग समन्वय गर्दै उनले चाहिँ के भन्दा आफै नेपाल प्रहरीलाई गिरफ्तारी दिएको घटना हो। त्यसरी यसलाई यसरी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
त्यसैले जार्गन र क्रान्ति फरक हो। परिवर्तन संसारमा हुन्छ, परिवर्तन हुँदाखेरि मानवीय क्षति पनि हुन्छ। चाहे त्यो तपाईँले चीनको परिवर्तनको उसमा हेर्नुहुन्छ भने पनि मानवीय क्षति भएको छ, उत्तर कोरिया, क्युबा, भियतनाम या रुसमा भएका छन्, हैन। तर यहाँको परिवर्तन, हैन, परिवर्तन जार्गन हो। यो परिवर्तन राष्ट्रिय स्वाधीनताको दृष्टिकोणबाट भएको परिवर्तन होइन, होइन। त्यसकारण यो अहिलेका सत्ताधारीहरू जो छन्, काङ्ग्रेस, एमाले या माओवादी सत्ताधारीहरू, यिनीहरूको नसो विशेषतः अन्तर्राष्ट्रिय रूपमा डिप स्टेटका सञ्जालसँग जोडिएको छ। अहिले त्यो अन्तर्राष्ट्रिय जो डिप स्टेटको सञ्जाल हो त्यो अमेरिकाबाटै सङ्कटमा परेको छ र त्यो स्वयं ट्रम्पसँगै उसको अन्तर्विरोध छ। चाहे अमेरिकाको गुप्तचर संस्था CIA होस् या CIA connection रहेर काम गरेका युरोपेली राष्ट्रहरू हुन् या भारत र अन्य देशका विभिन्न इन्टेलिजेन्स एजेन्सीका सङ्गठनहरू, ती सबैसँगको अन्तर्विरोध ट्रम्पको छ, हैन। ट्रम्पको त्यो अन्तर्विरोध रहेको अवस्थामा, हैन, विशेषतः नेपालका अहिलेका सत्ता पक्ष र प्रतिपक्षी दलहरू, नयाँ दलहरूलाई नभनौँ, सत्ता पक्ष र प्रतिपक्षी दलहरूको जरो र नसौ त्यही डिप स्टेटसँग जोडिएको छ बाह्य रूपमा। तर त्यो अहिले सङ्कटमा रहेको हुनाले यिनीहरूको करिब करिब अन्त्यको अवस्था छ। त्यसकारण उनीहरू सबैभन्दा बढी छटपटाएका छन्, सबैभन्दा बढी उनीहरू किन तिलमलाएका छन् भन्दा एकातर्फ उनीहरूले जनविश्वास जनताबाट गुमाएका छन्, जो उनीहरूले अहिले पार्टी र सङ्गठनको कुरा गरेका छन्। सायद अहिलेका नयाँ पुस्तालाई त अब यो त्यति जानकारी पनि नहोला, किनभने 46 सालमा जन्मेको एउटा व्यक्ति यति बेला करिब करिब 35 वर्षको उमेरको चाहिँ के भन्दा भइसकेको छ। 46 सालको आन्दोलनको क्रममा जन्मिएको व्यक्ति यति बेला 35 वर्षको भइसकेको छ। पञ्चायतमा पनि 30 वर्षको पञ्चायतमा पनि पञ्चायतका विभिन्न सङ्गठनहरू थिए। तपाईँहरूलाई कति याद छ, किसान सङ्गठन, महिला सङ्गठन, युवक सङ्गठन थिए। 14 लाख पञ्चायतका वर्गीय सङ्गठनका सदस्यहरू थिए। जब 2046 साल चैत 26 गते बहुदलीय व्यवस्थाको घोषणा राजा वीरेन्द्रबाट भयो, सम्भवतः ती पञ्चहरू, ती 14 लाख सदस्यहरू काहीँ पनि देखिएन। कोही काङ्ग्रेस बने र कोही एमाले बने। यो अहिलेको काङ्ग्रेस, एमाले या माओवादीको सङ्गठनात्मक संरचना त्योभन्दा पनि अझ कमजोर छ। किन उनीहरू अहिले जस्तो सत्ताको एउटा सञ्जालभित्र उनीहरू पार्टीमा बस्न बाध्य भए पनि भित्री रूपमा उनीहरू त पार्टीप्रति त्यति आस्था र विश्वास छैन र यो अहिलेको नेतृत्वले वास्तविक जनधरातल गुमाएको अवस्था छ। त्यसले जनधरातल गुमाएका शासकहरू अत्यन्त कमजोर हुन्छन्। त्यसकारण उनीहरू अहिले आत्तिराख्नुको एउटा कारण त्यो पनि हो। अब जस्तो पहिला थियो भने, पहिला तपाईँको के थियो भन्दा जस्तो पञ्चायतकालमा पञ्चायती सत्ता विरुद्ध जसले अब पञ्चायती सत्ता विरुद्ध विद्रोह गरेका थिए, विरोध गरेका थिए, उनीहरूलाई जस्तो सेल्टर भारतले दिन्थ्यो, हैन, सेल्टर चाहिँ भारतले दिन्थ्यो अथवा अन्य राष्ट्रहरूले पनि दिन्थ्यो होला, हैन। तर अहिले यिनीहरूले त्यो सेल्टर पाउने अवस्था पनि छैन, किनभने यिनीहरूको औचित्य त्यहाँ पनि सकिसकेको छ। अब जो यिनीहरूको पश्चिमसँगको जरो हो, अमेरिकामा पनि यिनीहरूको सकिसकेको छ र केही युरोपियन राष्ट्रसँग रहेको यिनीहरूको सम्बन्ध त्यतिले मात्रै अब त्यो सम्भव छैन। त्यसकारण उनीहरू सबैभन्दा बढी अतालिने प्रश्न त्यहाँ हो। अब रह्यो यहाँ अर्को एउटा पक्ति छ, जस्तो केही दिन पहिला बोल्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, हामी राजतन्त्रवादी र गणतन्त्रवादी अटाउने व्यवस्था चाहेका छौँ, त्यो सम्भव छैन। र अहिले केही 47 सालको संविधान भनेर हिँड्नेहरू पनि छन्, त्यो सम्भव छैन अब, हैन, किनभने त्यो सम्भव छैन। इतिहास त्यसरी पछाडि फर्कँदैन, किनभने इतिहास चाहिँ अगाडि जान्छ। र उनीहरू अहिले जस्तो राजतन्त्रको ब्यानरमा एक थरी जो सेरेमोनियल किङ अथवा गणतन्त्रवादी र राजतन्त्रवादी अटाउन सक्ने व्यवस्था अथवा उनीहरूले भन्ने गरेको, उनीहरूले जो अहिले भन्ने गर्छन् के भन्दा संवैधानिक राजतन्त्र हैन, त्यो सम्भव छैन। त्यो किन्तु असफल भइसकेको। जस्तो 46 साल पछिको तपाईँले हेर्नुहुन्छ भने काङ्ग्रेस संवैधानिक व्यवस्था चलाउन असफल भइसकेको छ। काङ्ग्रेसलाई दुईटा बहुमतको सरकार दिएका छन्, 48 सालमा पनि बहुमतको सरकार दिए र 56 सालमा पनि जनताले बहुमतको सरकार दिए। त्यो कुनै पनि बहुमतको सरकार उसले 5 वर्ष चलाउन सकेन। र त्यो सँगसँगै उनीहरूले वैदेशिक हस्तक्षेप ल्याए र 62 63 पछिको तपाईँको जुन यो 19 वर्षको शासनलाई हेर्ने हो भने यो कुनै व्यवस्थित शासन व्यवस्था होइन। यो धरातल गुमाइसकेका दलहरू होइन, विदेशी शक्तिसँग पनि होइन, यिनीहरूको जुन वैदेशिक आड भरोसा थियो त्यो पनि यिनीहरूको चाहिँ गुमिसक्यो र न यिनीहरूको पश्चिमसँग छ न यिनीहरूलाई जो आड भरोसा दिने शक्ति अहिले दक्षिणसँग छ हैन। त्यो सम्भव चाहिँ के भन्दा अब यिनीहरूलाई आड भरोसा दिने छैन भने आन्तरिक रूपमा स्वयं यी बदनाम भइसकेको अवस्थामा नेपालको डिप स्टेटसँग जोडिएको सेनाले पनि यिनीहरूको धेरै दिन रक्षा गर्न नसक्ने अवस्था छ। किनभने जुन सेनाले नेपाल पुनः एकीकरण गरेको लिगेसी हैन, नेपाल पुनः एकीकरण गरेको लिगेसी राजतन्त्रको रक्षा गरेन, 58 जेठ 19 होस् या 64 15, त्यसले प्रचण्ड ओली या शेरबहादुर देउवाको रक्षा गर्छ भन्ने कुरा होइन। जनधरातल गुमाइसकेको यो नेतृत्वको रक्षा हैन यो सेनाले गर्छ भन्ने कुरा त्यति विश्वसनीय छैन। जसले पुनः एकीकरणको लिगेसीको त रक्षा गरेन भने यिनीहरूको जनधरातल गुमाइसकेको अवस्थामा यिनीहरूको रक्षा गर्ने अवस्थामा छैन। किनभने यिनीहरूलाई विदेशी शक्तिले बोकेको हुनाले र यो सेना पनि राष्ट्रसङ्घको फ्रेमवर्क टिमभित्र राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेना रहेको अवस्थामा र त्यो डिप स्टेट घेराभित्र अहिलेको नेतृत्व रहेको अवस्थामा उसले त्यो वैदेशिक शक्तिको रक्षा कवचका लागि यिनलाई बोकेको अवस्था हैन। र आज पार्टीसँग त्यो वैदेशिक के भन्दा शक्तिको रक्षा कवच बन्ने धरातल पनि रहेको छैन। त्यसले उनीहरू अतालिएका छन्। एउटा अर्को के छ भन्दा जस्तो दुर्गा प्रसाईले ग्रासरुटको एजेन्डा उठाएका छन्, जस्तो काङ्ग्रेस एमाले माओवादी राप्रपासँग जनताको एजेन्डा छैन, त्यो राप्रपासँग पनि छैन। तपाईँहरू यो उसमा नपर्नु, राप्रपा पनि डिप स्टेटको एउटा पार्ट हो। यसमा चाहिँ डिप स्टेटको एउटा पार्ट हो राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, उनीहरूसँग पनि एजेन्डा छैन। तर दुर्गा प्रसाईले के एजेन्डा उठाएका छन्, जस्तो मिटर ब्याजको उनले एकदम ग्रासरुटको जनताको एजेन्डा उठाएका छन्, जस्तो उनले लघुवित्त पीडितहरूको उनले मुद्दा उठाएका छन्, जस्तो उनले सुकुम्बासीहरूको उनले चाहिँ मुद्दा उठाएका छन् र आम अत्यन्तै जनधरातल र तल्लो स्तरमा रहेका पीडितहरूको पक्षमा उनले मुद्दाहरू उजागर गरेका छन् र त्यसले उनले जुन एजेन्डा बोकेका छन् त्यो एजेन्डा एकदम जनधरातलमा लगेका छन् होइन, एकदम जनताको तहसम्म उनीहरूले चाहिँ के भन्दा पुर्याएका छन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको हक के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी यो संविधानको एउटा सेयर होल्डर हो। नेपालको संविधान 2072 धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता हैन, जुन एजेन्डालाई पक्रेर यो संविधान निर्माण भएको छ, यो संविधानको एउटा सेयर होल्डर हो राष्ट्रिय प्रजातन्त्र पार्टी। जति बेला संविधान निर्माणको क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल थियो र पछि अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीको रूपमा आयो, नेपाल भन्ने चाहिँ के भन्दा हटाएर जस्तो पशुपति शमशेर, प्रकाश चन्द्र लोहनीजीहरूसँग एकीकरण राप्रपा नेपाल र उहाँहरूले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी बीच एकीकरण गर्दाखेरि जस्तो चिन्ह र पार्टी प्रकाश चन्द्र लोहनी अथवा पशुपति शमशेरहरूले नेतृत्व गरेको पार्टीको नाम राख्ने र चिन्ह अथवा यसमा चाहिँ उहाँहरूले एउटा संयोजन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँले चाहिँ गठन गर्नुभयो। तर यसको सेयर होल्डर त त्यो संविधानसँग छ नि, 72को संविधानसँग छ। त्यसकारण यो अहिलेको संविधान होला, त्यहाँभित्र तपाईँको अहिलेको संविधानसँग असहमति राख्नेहरू पनि त्यो पार्टीभित्र होलान् अथवा त्यो नाराभित्र होलान्, त्यो पार्टीको नाराभित्र होलान्, तर ऊ यो संविधानभित्रको एउटा सेयर होल्डर हैन। र त्यो पार्टी हैन, त्यो पार्टी यो संविधान निर्माणमा सहमति छ। अनि सहमति जस्तो किनभने कमल थापाजी त उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री नै हुनुहुन्थ्यो त्यति बेला 72को संविधान जारी गर्ने समयमा। र 72को संविधान जारी भइसकेपछि यो संविधानलाई एउटा उत्कृष्ट संविधानको रूपमा अन्तर्राष्ट्रिय समुदायको समर्थन जुटाउनका निमित्त उप प्रधान र परराष्ट्र मन्त्रीको हैसियतमा उहाँले एउटा महत्त्वपूर्ण भूमिका पनि निभाउनु भएको थियो। र अहिलेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि त्यही पार्टीमा हुनुहुन्थ्यो, त्यही पार्टीको महामन्त्रीको रूपमा उहाँ चाहिँ हुनुहुन्थ्यो। त्यसले यो सेयर होल्डर हो। तर दुर्गा प्रसाईको प्रश्न के हो भन्दा उनी त्यति बेला जति बेला संविधान निर्माणको क्रम थियो हैन, त्यो समयमा जति बेला 62-63 को मुभमेन्ट थियो, उनी हिजोको माओवादी र नेकपा एमालेमा हुनुहुन्थ्यो, एमालेमा हुनुहुन्थ्यो। र उहाँ त्यो पार्टीसँग विद्रोह गरेर हैन, त्यो पार्टीसँग असहमति राखेर, जस्तो पहिला उहाँ माओवादी केन्द्रमा माओवादीमा रहनुभयो, माओवादीसँग असहमति राखेर उहाँ नेकपा एमालेमा आउनुभयो। एमाले उहाँलाई केन्द्रीय समितिमा नै राख्यो र त्यसपछि उहाँले त्यो पार्टी पनि छोडेर अहिले यो व्यवस्था र यो संविधानबाट राष्ट्रको रक्षा हुँदैन भनेर उहाँ एउटा विद्रोहको नेतृत्व गर्ने तहमा चाहिँ उहाँ आइपुग्नुभयो। अनि त्यसले गर्दाखेरि त्यहाँभित्रको सबैभन्दा बढी कमी कमजोरी के भन्दा दुर्गाजीलाई थाहा छ। माओवादीभित्रको, एमालेभित्रको सबैभन्दा बढी कमी कमजोरी त्यहाँभित्रका, जस्तो उहाँले जुन उहाँको प्रस्तुतिको शैली चाहिँ तपाईँको आफ्नो किसिमको होला, अब प्रस्तुतिका शैलीहरू फरक फरक हुन सक्छन्, त्यसकारण सबैभन्दा बढी अहिले उहाँ दुर्गा प्रसाईप्रति आक्रामक को छन् भने जस्तो एमालेभित्र जसले हिजो दुर्गा प्रसाईसँग काम गरे त्यही तिनै पात्रहरू छन्, जस्तो माओवादीभित्र पनि तिनै पात्रहरू छन्। किनभने उनीहरूको लेनदेन, उठ बस, उनीहरूको तस्करी, उनीहरूको दुई नम्बरी धन्दा, दुई नम्बरी धन्दा मार्फत उनीहरूले आर्जन गरेको पैसा, राष्ट्रघात मार्फत त्यो पार्टीका नेतृत्वले आर्जन गरेको पैसा, त्यसलाई उनीहरूले विभिन्न के भन्दा च्यानल मार्फत उनीहरूले त्यो धन, त्यो पैसा उनीहरूले कुन ठाउँमा र कस्तो ठाउँमा त्यो चलायमान गराएका छन् भन्ने कुराको जानकारी दुर्गा प्रसाई रहेको हुनाले सबैभन्दा बढी उहाँहरूलाई डर के भन्दा दुर्गा प्रसाईसँग छ, हैन, छ। त्यसकारण जस्तो सबभन्दा बढी उहाँहरूको निशानामा दुर्गा प्रसाई रहनुको एउटा कारण यो पनि हो, हैन, यो पनि हो। अब जस्तो यहाँका मिडियाहरू किन दुर्गा प्रसाईप्रति आक्रामक छन् भने उहाँ एउटा व्यवसाय हो, अनि व्यवसाय हो र अब यहाँका मिडियाहरू विशेष त डिप स्टेटसँग जोडिएका छन् र त्यो मिसनरीसँग जोडिएका छन् र उनीहरूले यहाँ संरक्षण गर्ने भनेको दलाल पुँजीपतिलाई हो, राष्ट्रिय पुँजीपतिलाई होइन, होइन। राष्ट्रिय पुँजीपतिलाई उनीहरूले विभिन्न लान्छना लगाएर त्यसलाई उनीहरूले कमजोर बनाउने हो यहाँका मिडियाहरूको, किनभने उनीहरूको यो मिसन हो। उनीहरूले बहुराष्ट्रिय कम्पनीका दलालहरूलाई अथवा दलाल पुँजीवादलाई उनीहरूले के भन्दा सबैभन्दा बढी बढावा दिने र राष्ट्रिय पुँजीपतिलाई कमजोर बनाउने हो यहाँका मिडियाहरूको मिसन, किनभने डिप स्टेट मिडियाहरूको मिसन नै त्यही हो। त्यो मिसन अन्तर्गत उनीहरूले चाहिँ आक्रमण गरे, होइन। जस्तो त्यो मिसन अन्तर्गत उनीहरूले दुर्गा प्रसाईमाथि बढी आक्रमण गर्नुको कारण के हो भने राष्ट्रिय पुँजीपति यदि बलियो भयो भने यी दलाल मिडियाहरूको झन् त्यति चलखेल चाहिँ चल्दैन, होइन। त्यसकारण उनीहरूले के भन्दा दलाल पुँजीवादको रक्षाका निमित्त उनीहरूले आफ्नो शक्ति केन्द्रको, होइन, आफू आफ्नो शक्ति केन्द्रको सुरक्षाका निमित्त उनीहरूले चाहिँ बढी आक्रमण गरेका। त्यसैले यसलाई हामीले यो रूपमा हेर्नुपर्छ, यो जोड र कोणबाट हेर्नुपर्छ। जस्तो समाचारै भन्नुहोस्, तपाईँको हिजोदेखि रवि लामिछानेले भन्ने 12 भाइ हुन् अथवा त्योभन्दा अन्य उनीहरूले एकहोरो समाचार के सम्प्रेषण गर्यो भने दुर्गा प्रसाईले गिरफ्तार, उनी अब नेपाल प्रहरीले भारतीय प्रहरीसँग समन्वय गरेर उनलाई चाहिँ के भन्दा गिरफ्तार गरिदियो भने त्यो कुरा होइन। यसरी उनीहरूले समाचार सम्प्रेषण गरे त्यो होइन, किन दुर्गा प्रसाई आफै आसाम प्रहरी समक्ष जानुभयो। सम्भवतः उहाँले जस्तो 15 गतेदेखि आजसम्म हेर्दा, किनभने यो कति दिन भयो भने लगभग 13-14 दिन भयो। 13-14 दिनमा उहाँले त्यहाँका भारतका आफ्ना सम्पर्क सूत्रहरूसँग पनि उहाँले छलफल पक्कै गर्नुभयो, किनभने यत्रो दिन ल 15 गते घटना भयो, उहाँ 16 जस्तो उहाँ यहाँबाट झापा काँकडभित्ता हुँदै जाँदाखेरि धेरै दिन त लागेन ल होइन। त्यसपछि उहाँले एक हप्ता जतिको अभ्यास पछि निकालेको निष्कर्ष हो, यो एकै दिनमा आएको निष्कर्ष त होइन, किनभने 15 गतेको घटनापछि उहाँ जानुभयो, सम्भवतः उहाँ 2 दिनमा, किनभने जो आसाम हो उहाँ 2 दिनमा चाहिँ आसाममा पुग्नुभयो, 16-17 गते, 27 जस्तो हिजो 27 गते मात्रै उहाँले आसाम प्रहरी समक्ष आफू उपस्थित भइसकेको कुरा सार्वजनिक गर्नुभयो। भनेपछि 15 गते तिनकुने घटना भयो, 15 गते उहाँ यहाँबाट हिँड्नुभयो। अब प्रहरीलाई जानकारी नभएको भन्ने हुँदैन, यहाँबाट तपाईँको आसामसम्म जाँदाखेरि उहाँ गाडीमा उडेर त जानुभयो होइन, प्लेनमा जानुभएको पनि होइन, उहाँ त के भन्दा स्थल मार्गबाट जानुभयो। स्थल मार्गबाट यहाँबाट उहाँ के भन्दा नेपालको पूर्वी नाका हुँदै आसाम पुग्दाखेरि त बाटामा त अब धेरै सुरक्षा निकायका कार्यालयहरू छन्, नेपाल प्रहरीका कार्यालय छन्, सशस्त्र प्रहरीका कार्यालय छन्, सेनाका ब्यारेकहरू छन्, तर उहाँ त्यो सबैलाई पार गरेर जो आसाम पुग्नुभयो उनीहरूलाई जानकारी थिएन भन्ने कुरा होइन। त्यो 17, 10, 27 10 दिनसम्म उहाँले सम्भवतः त्यत्तिकै त उहाँ बस्नु भएन, यहाँबाट आसाम गएको मान्छे त त्यत्तिकै त उहाँ त अब बस्नु भएन। उहाँले आफ्ना शुभचिन्तक, आफ्ना समर्थक अथवा उहाँका विदेशी जो जससँग उहाँको सम्बन्ध छ त्यससँग उहाँले छलफल गरिसकेपछि उहाँ आसाम प्रहरी समक्ष आफै आउनुभयो। र यो वास्तवमा उहाँले, किनभने उहाँ त एमाले र माओवादीलाई सबैभन्दा राम्ररी जान्नुभएको व्यक्ति हो होइन, किनभने जस्तो अब माओवादीभित्र हिजो राम्ररी जस्तो तपाईँको झन् कोटेश्वरमा जस्तो रामरीजीलाई कसरी मारियो लेनदेनको हिसाब किताबमा, अब अन्य कति व्यक्तिहरू त्यहाँ कत्लेआम भए, जस्तो हिजो दिनेश अधिकारीलाई कसरी इन्काउन्टर गरेर मारियो, कुन षड्यन्त्र अन्तर्गत मारियो, यी सबै कुरा त सबैभन्दा बढी नजिकबाट त उहाँले देख्नु भएको छ हैन। यो सबै विषयवस्तुहरूमा उहाँले ध्यान केन्द्रित गरेर सुरक्षाको दृष्टिकोणबाट नै उहाँ गएको देखिन्छ। अब जहाँसम्म तिनकुनेको घटना छ, मैले योभन्दा अगाडिको पनि भिडियोमा पनि मैले देखाइसकेँ, त्यसमा स्वयं गृहमन्त्री, नेपाल प्रहरी र माओवादी केन्द्र निकट यङ कम्युनिस्ट लिगको घुसपैठ र उनीहरूले तिनकुने घटनालाई एउटा अतिरञ्जित बनाएर हैन हिंसा मचाएको कुरा जनताको बीचमा गइसकेको छ। यो चाहे संसदमा कृष्ण सिटौला या रमेश लेखकहरू जतिसुकै चिच्याए पनि, प्रचण्डहरूले जतिसुकै रोदन गरे पनि, ओली र ओलीका अनुचरहरूले जतिसुकै यसलाई प्रपगण्डा गर्न खोजे पनि अहिलेको युग हिजोको जस्तो नियन्त्रित सञ्चारको युग होइन। जस्तो हिजो नियन्त्रित सञ्चार थियो, त्यो सञ्चार मिडिया र पत्रकारहरू भनेको डिप स्टेटसँग जोडिएका थिए हैन। त्यो सञ्जाल उनीहरूले त्यही किसिमले निर्माण गरेका थिए। उनीहरूको सञ्जालभन्दा बाहिरको तथ्य समाचार र सूचना हिजो सम्प्रेषण हुँदैन थियो। आजको युग त्यो युग होइन, डिजिटलाइज भइसकेको युग हो, सोसल मिडियाको युग हो। त्यसले आजको युगमा हिजोको जस्तो जुन एउटा कन्सपिरेन्सी थ्योरी यहाँका मिडियाहरूले प्रयोग गरेका थिए त्यो अहिलेको युगमा सम्भव छैन। त्यसले तीन गुणे घटनाका सबै विषयवस्तुहरू, लगभग सबै विषयवस्तुहरू बाहिर आइसकेका छन्, हैन। जस्तो जडीबुटीको कारखानामा वैसेलले आग लागि लगाएको गाडीहरूमा वैसेलले चाहिँ वैसेल नै त्यस आगलागीमा सामेल भएको, जस्तो नेपाल जस्तो तीन गुणे घटनाकोमा जुन मृतकहरू दुईजना जो शहीद हुनुभयो त्यसमा प्रहरीको लापरवाही, प्रहरीले मानवीय संवेदना विपरीत प्रयोग गरेका अश्रु ग्यास जो सन् 2008 मा मितिसकिएको थियो त्यस प्रकारको प्रयोग गरिएको अश्रु ग्यास, यी सबै सरकार प्रयोग भएको हुनाले उसले उच्च स्तरीय छानबिन समिति बनाउनका निमित्त सरकार तयार भएन। किन भन्दा सरकार नै यसमा फस्छ, हैन। त्यसकारण सरकार तयार नभएको देखियो। यो हेर्दा यी सबै घटनाक्रमहरू तपाईँको हेर्दाखेरि यो सबै वास्तविकतालाई बुझेको हुनाले सम्भवतः दुर्गा प्रसाईले आफूलाई असुरक्षित महसुस गरेर हैन उहाँले आसाम प्रहरी समक्ष समर्पण गर्नुभयो र उहाँले गिरफ्तार दिनुभयो। त्यसैले यो प्रहरीले गरेको गिरफ्तार होइन, उहाँले आफै दिएको गिरफ्तारी हो र यसलाई त्यो रूपमा बुझ्नुपर्छ। त्यसैले यो अहिलेका तपाईँको चाहिँ जो शासकहरू छन्, हैन, अहिलेका शासकहरू छन्, यिनीहरूको पृष्ठभूमि फेरि के भन्दा क्रिमिनल पृष्ठभूमि हो, आपराधिक पृष्ठभूमि हो। तपाईँले यो कुरा जस्तो आपराधिक पृष्ठभूमि किन हो भने योभन्दा तपाईँहरूलाई काङ्ग्रेस त आपराधिक होइन भन्नुलाई, काङ्ग्रेस त्योभन्दा ठुलो अपराधिक हो। जस्तो तपाईँहरूलाई याद छ 30 सालमा नेपाल एयरलाइन्सको विमान अपहरण गरेको, जो काङ्ग्रेसबाट लीला ठगी आदि इत्यादिहरूको मृत्यु भयो, बीपीका छोराहरूले के गरे, 30 लाख भारू लुटिसकेपछि बीपीका छोराहरूले डाक्टर पढे, हैन, चाहे बीपीका भतिजा भन्नुहोस् अथवा बीपीका छोरा शशाङ्क कोइराला भन्नुहोस्, शेखर कोइरालाहरूले के गरे, डाक्टर पढे। मर्ने को मरे भन्दा लीला ठगीहरू मरे ओखलढुङ्गामा मर्दाखेरि, हैन। बीपीका छोराहरू कोही मरे तपाईँको चाहिँ के भन्दा काङ्ग्रेसले गरेको सशस्त्र सङ्घर्षमा, हैन, बीपीका छोराहरू कहीँ सहभागी थिएनन्, उनीहरू एमबिबिएस पढ्दै थिए। तपाईँले याद गर्नुहोस्, उनीहरू एमबिबिएस पढ्दै थिए। जस्तो बीपीका छोरा दुईटै डाक्टर छन्, हैन, श्रीहर्ष कोइराला, शशाङ्क कोइराला डाक्टर छन्, हैन, प्रकाश कोइराला डाक्टर अलग, त उनीहरू त मरेनन् नि। जस्तो प्रचण्डका छोराहरू त मरेनन् नि। यिनीहरू के हुन् भन्दा अहिलेका शासकहरू भनेको क्रिमिनलहरू हैन, यिनलाई डिप स्टेटसँग जोडिएको हुनाले देशी विदेशी हैन शक्तिले यिनीहरूलाई राजनीतिक आवरण दियो। जस्तो केपी ओलीको पृष्ठभूमि के हो, क्रिमिनल पृष्ठभूमि हो। उहाँहरू त झापामा मान्छे मारेपछि जेलमा गएको, हैन, त्यही होइन घटना, त्यही होइन, हैन। उहाँहरू त के भन्दा माओसेतुङले जस्तो राष्ट्रिय स्वाधीनताको लागि सङ्घर्ष गरेका त होइन, हैन। माओसेतुङले जस्तो जापानी साम्राज्यवादसँग लड्नका निमित्त कोमिन्ताङसँग समेत एकता गरेको त उहाँहरूले त होइन, हैन। उहाँहरू त के भन्दा महाकाली बेच्न, हैन, महाकाली बेच्न, हैन, के भन्दा अग्रपङ्क्तिमा उभिएर लागेको। त्यसकारण उहाँहरूको पृष्ठभूमि नै क्रिमिनल। यस्तो क्रिमिनल पृष्ठभूमिका सत्ताधारीहरूले जे पनि गर्न सक्छन्। त्यसकारण यो क्रिमिनल पृष्ठभूमिका सत्ताधारीहरूको वर्ग चरित्र सबैभन्दा बढी दुर्गा प्रसाईले देख्नुभएको छ। किनभने उहाँ त त्यही क्रिमिनलाइज राजनीतिसँग जोडिएर आउनुभएको, हिजो माओवादी बन्नुभयो, एमाले बन्नुभयो, ती क्रिमिनल राजनीतिक मान्यता पाएका के भन्दा नेतृत्वको चरित्र कस्तो छ भन्ने कुरा उहाँले जति अरूले बुझेको छैन। र कङ्ग्रेस पनि त्यही हो, यो लुटेरो हो। जस्तो तपाईँको नेपाल एयरलाइन्सको विमान अपहरण गरेर 30 लाख भारू लुट्ने भनेको के हो? क्रिमिनलले हो नि त लुट्ने त, अपराधीले हो नि लुट्ने त, होइन, अपराधीहरूले लुट्ने हो नि। त्यसकारण यो क्रिमिनल ग्याङको सत्ताले भोलि जे पनि गर्न सक्छ। त्यसकारण त्यो इन्काउन्टर हुने डर सम्भावना उहाँले देखेपछि उहाँ जानुभयो र उहाँले यो आफै सुपुर्दगी दिएको, यो कुनै गिरफ्तारी होइन। त्यसले यसलाई यही रूपमा बुझ्नुपर्छ र अहिलेका शासकहरूको अतालिएको स्वरूप देख्दा यिनीहरूको पतन चाहिँ धेरै टाढा छैन। जब शासकहरू चर्को चर्को स्वरमा चिच्याउन थाल्छन् तिनीहरूको पतनको यात्रा सुरु भयो भन्ने कुरा राजनीति शास्त्रको सिद्धान्तले बताउँछ। त्यसैले अहिले गगन थापा, विश्वप्रकाश शर्मा या विष्णु पौडेल, केपी ओली अथवा महेश बस्नेत, सूर्य थापा जस्ता लो लेभलका पात्रदेखि आफूलाई नेतृत्व तहका जस्तो शेरबहादुर देउवासम्मका पात्रहरूको अभिव्यक्ति हेर्ने हो भने अब यो पतन होइन, यो पतनको ग्राफ धेरै के भन्दा अगाडि बढिसकेको छ। यिनीहरूको पतनको ग्राफ धेरै अगाडि बढिसकेको छ र यिनीहरू भोलिका दिनमा किन भन्दा सुरक्षित पनि छैन। मैले अघि नै भने हिजो जस्तो सुरक्षा दिने के भन्दा शक्ति थियो, जस्तो हिजो भारतमा के भन्दा यिनीहरूलाई चाहिँ सेल्टर दिन्थ्यो, अब भारतमा पनि यिनीहरूलाई सेल्टर दिइँदैन। किनभने डिप स्टेट के भन्दा भारतमा पनि क्राइसिसमा छ होइन, डिप स्टेट भारतमा पनि सङ्कटमा छ र पश्चिममा पनि डिप स्टेट सङ्कटमा भएको हुनाले अब त्यो सम्भावना पनि छैन। त्यसकारण यिनीहरू अतालिएका छन् र अतालिएका शासकहरूले जे पनि गर्न सक्छन्। यो वास्तविकतालाई बुझेर नै दुर्गा प्रसाईले यो गिरफ्तारी दिएको देखिन्छ र यसलाई हामीले यसरी नै बुझ्नुपर्छ। धन्यवाद।